नेपाली समाजमा विद्यमान विकृति, विसङ्गति, शोषण र उत्पीडनप्रति तीव्र प्रहार गर्दै मुलुकको सार्थक रूपान्तरणका पक्षमा निरन्तर कलम चलाउँदै आउनुभएका स्रष्टा रामचन्द्र भट्टराई मूलत कवि हुनुहुन्छ।
जतिखेर म सानो केटाकेटी थिएँ, पहाडमा बाले मही पार्नुहुन्थ्यो। यसरी मही पार्दा त्यो नेतीले यसरी उ गरेर खुट्टा ठेकीमा यस्तो गराएर तालमा छोरा म लेखनाथ पौडेलको कविता सुनाउँछु भन्दै, हरियाउ वनको शीतल छाया भन्दै पिञ्जराको सुगाको कविता उहाँले सुनाउनु। मेरो दिमागमा त्यो पर्यो, ओहो कति यस्तो मैले लेख्न पाए कस्तो हुँदो। त्यहाँबाट मेरो दिमागमा त्यो विचार र मैले लेख्न थालेँ। जसरी एउटा चित्रकारले पहिला एउटा चित्र कोर्छ, खाका एउटा, त्यसपछि त्यसलाई रङ भर्दै एउटा राम्रो बनाउँछ। एउटा मूर्तिकारले एउटा मूर्तिको उ गराउँछ, त्यसपछि चाहिँ त्यसलाई कुद्दै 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 एउटा चाहिँ सुन्दर मूर्ति निर्माण गर्छ। कविता पनि एउटा शब्द चित्र हो र त्यसभित्र एउटा भाव हुन्छ। जसरी मूर्तिमा भाव हुन्छ, फोटोमा अरू चित्रहरूमा भाव हुन्छ, कवितामा पनि भाव हुन्छ र त्यो शब्द चित्रबाट व्यक्त गरिन्छ। र कुनै घटनाक्रम, कुनै घटनाले जब च्वास्स छुन्छ त्यसलाई सर्र पोख्छु मैले, त्यसपछि पछि त्यसलाई कलाले कुन्ने, छन्द मिलेको मिलेन, रस मिलेको मिलेन, अलङ्कार मिलेको मिलेन, त्यसलाई कुन्ने काम चाहिँ पछि मात्रै गर्छु मैले। सर्र भावना पोख्ने काम गर्छु। घटनाक्रमले महिनौ लेखी नलेखिकन बसिरहेको हुन्छ, तर जब लेख्न थालेँ र भावना फुट्न थाल्यो भने म भात पनि नखाइकन बिहानै पनि दिउँसै पनि जतिखेर लेखालेखी गर्छु म चाहिँ।
घटनाले छुन्छ भन्नुभयो, कस्ता किसिमका घटनाले चाहिँ यहाँलाई छुन्छ? किनभने घटना
मानवतामाथि गरिएको दमन, अन्याय, अत्याचार, निमुखा जनतामाथि राज्य सत्ताले गरेको अन्याय, अत्याचार, पापाचार, यसबाट म भित्र एउटा विद्रोहको भावना जन्म हुन्छ। त्यसले मलाई चाहिँ एकदम उकुस मुकुस गराउँछ। त्यसलाई कवितामा व्यक्त नगरेसम्म मलाई शान्ति हुँदैन र व्यक्त गरेपछि बल्ल शान्त भएर चाहिँ म चाहिँ मुख्यतः रचना विधा भनेको स्वान्त सुखाय नै हो र त्यो स्वान्त सुखाय भनेर लेखिएको रचनाले त्यो मानव सुखाय पनि हुनसक्छ, समाज सुखाय पनि हुनसक्छ, हुनुपर्छ। र मैले तर राम्रो रचना गर्दाका दिन मलाई लाग्छ सबभन्दा खुसी त्यो रचनाकारलाई नै हुन्छ। र त्यो रचनाले किन खुसी हुन्छ भन्दा यो रचनाले समाजमा राम्रो प्रभाव पार्छ र मैले चाहिँ नि समाजको राम्रो चित्रण मैले गर्न सफल भएँ भन्ने यो दृष्टिकोणले ऊ खुसी हुन्छ।
सामाजिक जीवनका विविध विषयमा कविता रचना गरे पनि राष्ट्रियताका विषयमा कवि भट्टराई विशेष गम्भीर हुनुहुन्छ। राष्ट्रिय अस्मिता जीवनभन्दा ठुलो हुन्छ भन्ने मान्यताका साथ कविता रचना गर्ने कवि भट्टराई छन्दमा सरल बिम्ब र प्रतीकहरूका माध्यमबाट आफ्ना विचार र अनुभूतिको प्रभावकारी अभिव्यक्ति दिनुहुन्छ।
यो धरतीको माटोलाई आफ्नो शरीरको मासु ठानेको छ र यो धरतीको माटो लुछिनु भनेको आफ्नो शरीरको मासु लुछिएको ठानिराखेको छ। त्यसैले ऊ भन्छ, मेरो शरीरको मासु तँलाई लुच्न दिन्न म, मेरो शरीरको मासु तँलाई लुच्न दिन्न म, खरानी बनुला किन्तु मलाई लुट्न दिन्न म, नाला पानी निलिस काला पानी कोपर्न दिन्न म, टिस्टा र काँगडा खाइस सुस्तायो खान दिन्न म। टिस्टाड काँगडा खाइस सुस्तायो खान दिन्न म। म राष्ट्रको निम्ति समर्पित भएको कवि हुँ र राष्ट्रियता मेरो प्राणभन्दा प्यारो छ। गणतन्त्र देशमा आइसकेको छ भनौँ। अब यसपछिको समस्या भनेको राष्ट्रियताको समस्या हो। यो राष्ट्रियता र गणतन्त्रलाई सँगसँगै अगाडि लिएर जानुपर्छ र यो दुईटा विषयमा स्रष्टाहरूले कलम चलाउनुपर्छ। कलम धारिला कलम बनाएर अगाडि चलाउनु पर्ने आवश्यकता छ। र यसै प्रसङ्गमा म एउटा कविता सुनाउँ। एउटा भूमिगत नेता अन्धकारमा छमछमाउँदै सिआइडीले पुलिसका आँखा छल्दै च्यादर घुलुम्म ओढेर रातिमा हिँडिरहेको थियो। अकस्मात एउटा श्मशान घाटमा गयो। त्यहाँ एकजना अघोरीले मान्छेको, मरेको मान्छेको मासु पोलेर खाइरहेको देख्यो। अचम्म भएर उसले सोध्यो, मान्छे के जात हो तिम्रो, तिमी के काम गर्दछौ? अरू छन् मस्त निद्रामा, तिमी जागरामा बस्दछौ। उसले भन्यो, मान्छेको जात हो मेरो, मान्छेकै काम गर्दछु, कसैले नलुटोस् देश भनी जागरामा बस्दछु, मुर्दाको मासु खाँदैछु, जिउँदाको मासु लुस्दिन, पिउँदैछु लासको पानी, निर्धाको आँसु पिउँदिन। म धेरै घिन लाग्दो छु, सिनो हुँ अपवित्र छु, तर देशद्रोहीहरूभन्दा धेरै धेरै पवित्र छु। देशमाथि घात गर्नेहरू, देशलाई बेच्न खोज्नेहरू, राष्ट्रको अस्मितालाई लुटाउन खोज्नेहरू त्यो अघोरी भन्दा पनि पापी हुन्, अपवित्र हुन्।
कवि भट्टराईको रचना कवितामा मात्र सीमित छैन। उहाँले नेपालको 10 वर्षे जनयुद्धलाई विषयवस्तु बनाई लेखिएको उपन्यास समेत प्रकाशित गर्नुभएको छ।
यो वर्गीय समाजमा जुन वर्गको लागि मैले लेखेँ र जुन वर्गको विरुद्धमा लेखेँ, त्यो विरोधीहरूले त पक्कै पनि यसो आलोचना गर्नेछन्, तर लाखौँ लाख शोषित पीडित जनताको पक्षमा लेखेको हुनाले बहुसङ्ख्यक जनताले यसलाई मन पराएका छन्।
नेपाली समाजको न्यायपूर्ण ढङ्गले पुनर्संरचना गर्दै उन्नत सभ्यता निर्माण गर्न स्रष्टाहरूको अहम भूमिका रहने कुरामा उहाँ विश्वस्त हुनुहुन्छ।
स्रष्टा जहिले पनि प्रतिपक्षी हुन्छ र हुनुपर्छ। राज्य सत्तामा जोसुकै आओस्, राज्य सत्तामा पुगेपछि उसका आँखा अन्धा हुन्छन्, कवि भूपीले भने जस्तै घुम्ने मेचमाथिको अन्धो मान्छे। तिनलाई घचघच्याउने, तिनलाई खबरदारी गर्ने दायित्व भनेको लेखकहरूको, साहित्यकारहरूको हो। यदि त्यसो भएन भने व्यवस्था भनेको एउटा साधन मात्र हो, साध्य होइन। सरकार पनि साधन मात्र हो, साध्य होइन। राज्य सत्ता र राज्य सत्ताले अपनाएको नीति कार्यक्रम पनि साधन मात्र हो, साध्य होइन। साध्य त मुलुकको उन्नति विकास हो नि, नेपाली जनताको उत्थान हो नि, उनको जीवनलाई माथि उठाउनु न हो, अनि राष्ट्रियताको जगेर्ना गर्नु न हो नि। साध्य भनेको त्यो हो नि। यदि त्यो चाहिँ पुरा हुन नहुने स्थिति आउन थाल्यो, भ्रष्टीकरण सुरु भयो भने त्यो जतिसुकै राम्रो त्यो व्यवस्था भए पनि जतिसुकै राम्रो पार्टीको सरकार भए पनि त्यसको औचित्य हुँदैन। त्यस कारणले त्यसलाई वाचडग गर्ने, आलोचना गर्ने दायित्व लेखकको हो जस्तो मलाई लाग्छ। र अहिलेको अवस्थामा पनि अब सम्झनुहोस् कि अब गणतन्त्र यो देशमा आयो, तर त्यो गणतन्त्र कुनै कानमा लाउने कुण्डल होइन, शिरमा लाउने पहाडका आइमाईहरूले शिरमा लाउने शिरफुल पनि होइन, त्यो खुट्टामा लाउने पाइजो पनि होइन, हातमा लाउने सुनका बाला पनि होइन। यदि यसलाई गहना बनाउन थालियो भने, जसरी बहुदलीय प्रजातन्त्रलाई गहना बनाइयो र जनताको जीवन कहाँ छ त्यसमा वास्ता गरिएन, अब प्रतिगमन भयो नि। यदि त्यही इतिहास दोहोरियो भने काम लाग्दैन। त्यस कारणले स्रष्टाहरूले, चौथो अङ्ग पत्रकारहरूले प्रतिपक्षीको भूमिका हेर्नुपर्छ र उनीहरूलाई खबरदारी गर्नुपर्छ।